नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 25 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 24 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 25 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दा बोलिने इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Facilitation. Facilitation भनेको के हो त? सहजीकरण, सुविधा प्रदान। सुविधा प्रदान सहजीकरणलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि फेसिलिटेसन। फेसिलिटेसन। फिजिबल। फिजिबल भनेको के हो त? सम्भव, कार्यान्वयन योग्य। कार्यान्वयन योग्य सम्भवलाई के भनिन्छ त भन्दाखेरि फिजिबल भनेर भनिन्छ। फिजिबल। फ्लक्चुएट। फ्लक्चुएट भनेको के हो त? उतार चढाव हुनु। उतार चढाव हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? फ्लक्टिच्युड भनेर भनिन्छ। के भनिन्छ? फ्लक्टिच्युड। फ्लक्टिच्युड भनेको उतार चढाव हुनु। फोर्सी। फोर्सी भनेको के हो त? अघि देख्नु, पूर्व अनुमान गर्नु। पूर्वानुमान गर्नु, अघि देख्नुलाई के भनिन्छ त भन्दाखेरि फोर्सी भनेर भनिन्छ। फोर्सी। फोस्टर। फोस्टर भनेको के हो त? विकास गर्न सहयोग गर्नु। विकास गर्न सहयोग गर्नुलाई के भनिन्छ त भन्दाखेरि फोस्टर भनेर भनिन्छ। फोस्टर। फ्र्यागमेन्ट। फ्र्यागमेन्ट भनेको के हो त? टुक्रा, खण्ड। खण्ड टुक्रालाई के भनिन्छ त भन्दाखेरि फ्र्यागमेन्ट भनेर भनिन्छ। फ्र्यागमेन्ट। फ्र्यागमेन्ट भनेको के हो त? टुक्रा, खण्ड, फ्र्यागमेन्ट। फ्रेमवर्क। फ्रेमवर्क भनेको संरचना, आधार ढाँचा। आधार ढाँचा संरचनालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि फ्रेमवर्क भनेर भनिन्छ। फ्रेमवर्क। फ्रेमवर्क भनेको संरचना, आधार ढाँचा। फ्रेन्चाइज। फ्रेन्चाइज भनेको के हो त? अधिकार, व्यवसाय अनुज्ञापन। व्यवसाय अनुज्ञापन अधिकारलाई के भनिन्छ त भन्दाखेरि फ्रेन्चाइज भनेर भनिन्छ। फ्रेन्चाइज। गेज। गेज भनेको नाप्नु, मापन गर्नु। नाप्नु, मापन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? गेज भनेर भनिन्छ। गेज। गेज भनेको नाप्नु, मापन गर्नु। जेनेरेट। जेनेरेट भनेको के हो त? उत्पादन गर्नु, सिर्जना गर्नु। उत्पादन गर्नु, सिर्जना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? जेनेरेट भनेर भनिन्छ। के भनिन्छ? जेनेरेट। जियोपोलिटिकल। जियोपोलिटिकल भनेको के हो त? भू राजनीतिक। भू राजनीतिकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि जियोपोलिटिकल भनेर भनिन्छ। जियोपोलिटिकल। हार्नेस। हार्नेस भनेको के हो त? उपयोग गर्नु, नियन्त्रण गर्नु। उपयोग गर्नु, नियन्त्रण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? हार्नेस भनेर भनिन्छ। के भनिन्छ? हार्नेस। ह्युरिस्टिक। ह्युरिस्टिक भनेको के हो त? प्रयोग, अनुभवमा आधारित विधि। अनुभवमा आधारित विधि प्रयोगलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि ह्युरिस्टिक भनेर भनिन्छ। ह्युरिस्टिक। होलिस्टिक। होलिस्टिक भनेको समग्र, सम्पूर्ण। सम्पूर्ण समग्रलाई इङ्ग्लिसमा के भनिन्छ? होलिस्टिक भनेर भनिन्छ। के भनिन्छ? होलिस्टिक। होलिस्टिक भनेको समग्र, सम्पूर्ण। हाइपोथेसिस। हाइपोथेसिस भनेको के हो त? परिकल्पना। परिकल्पनालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि हाइपोथेसिस भनेर भनिन्छ। के भनिन्छ? हाइपोथेसिस। हाइपोथेसिस भनेको के हो त? परिकल्पना। आइकोनिक। आइकोनिक भनेको के हो त? प्रतीकात्मक, चर्चित। चर्चित प्रतीकात्मकलाई के भनिन्छ त? आइकोनिक भनेर भनिन्छ। आइकोनिक भनेको के हो त? चर्चित। जस्तो कलाकार आइकोनिक कलाकार सिङ्गर भन्छौँ नि, हो। चर्चितलाई के भनिन्छ त? आइकोनिक भनेर भनिन्छ। इलस्ट्रेट। इलस्ट्रेट भनेको के हो त? उदाहरण दिनु, व्याख्या गर्नु। व्याख्या गर्नु, उदाहरण दिनुलाई इङ्ग्लिसमा के भनिन्छ? इलस्ट्रेट भनेर भनिन्छ। इलस्ट्रेट। इम्प्रोभाइज। इम्प्रोभाइज भनेको के हो त? तयारी बिना बनाउनु। तयारी बिना बनाउनु कसरी गर्नुलाई चाहिँ के भनिन्छ? इम्प्रोभाइज भनेर भनिन्छ। इम्प्रोभाइज। इन्कर्पोरेट। इन्कर्पोरेट भनेको के हो त? समावेश गर्नु। समावेश गर्नुलाई इङ्ग्लिसमा इन्कर्पोरेट भनेर भनिन्छ। इन्कर्पोरेट। इन्क्रिमेन्टल।
इन्क्रिमेन्टल भनेको के हो त? क्रमिक बिस्तारै बढ्ने। क्रमिक बिस्तारै बढ्नेलाई के भनिन्छ त भन्दाखेरि इन्क्रिमेन्टल भनेर भनिन्छ। इन्क्रिमेन्टल, इन्क्रिमेन्टल भनेको के हो त? क्रमिक बिस्तारै बढ्ने। इन्डिस्पेन्सेबल, इन्डिस्पेन्सेबल भनेको के हो त? अपरिहार्य। अपरिहार्यलाई इङ्ग्लिसमा के भनिन्छ? इन्डिस्पेन्सेबल भनेर भनिन्छ। इन्डिस्पेन्सेबल। इन्फ्युजन, इन्फ्युजन भनेको के हो त? प्रवाह थप्नु। प्रवाह थप्नुलाई इङ्ग्लिसमा के भनिन्छ? इन्फ्युजन भनेर भनिन्छ। के भनिन्छ? इन्फ्युजन। इन्हिबाइट, इन्हिबाइट भनेको के हो त? रोक्नु अथवा अवरोध गर्नु। रोक्नु अवरोध गर्नुलाई के भनिन्छ? इन्हिबिटेड भनेर भनिन्छ। इन्हिबिट। इनिसिएट, इनिसिएट भनेको के हो त? सुरु गर्नु, प्रारम्भ गर्नु। प्रारम्भ गर्नु, सुरु गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इनिसिएट भनेर भनिन्छ। इनिसिएट। इन्नोभेटिभ, इन्नोभेटिभ भनेको के हो त? नव परिवर्तन युक्त नयाँ कुरा बनाउनुलाई के भनिन्छ त भन्दाखेरि इन्नोभेटिभ भनेर भनिन्छ। इन्नोभेटिभ। इन्साइटफुल, इन्साइटफुल भनेको के हो त? सुझबुझपूर्ण। सुझबुझपूर्णलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्साइटफुल भनेर भनिन्छ। के भनिन्छ? इन्साइटफुल। इन्टिग्रेट, इन्टिग्रेट भनेको के हो त? एकीकृत गर्नु। एकीकृत गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? इन्टिग्रेट भनेर भनिन्छ। के भनिन्छ? इन्टिग्रेट। इन्टिग्रेट भनेको एकीकृत गर्नु। इन्स्टिट्युटिभ, इन्स्टिट्युटिभ भनेको के हो त? सहज ज्ञानमा आधारित। सहज ज्ञानमा आधारितलाई के भनिन्छ त भन्दाखेरि इन्स्टिट्युटिभ भनेर भनिन्छ। इन्स्टिट्युटिभ। लेजिटिमेट, लेजिटिमेट भनेको के हो त? वैध कानुनी। वैध कानुनलाई इङ्ग्लिसमा के भनिन्छ? लेजिटिमेट भनेर भनिन्छ। लेजिटिमेट, लेजिटिमेट भनेको के हो त? वैध कानुन। लेभरेज, लेभरेज भनेको के हो त? अधिकतम उपयोग गर्नु। अधिकतम उपयोग गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? लेभरेज भनेर भनिन्छ। लेभरेज। लेजन, लेजन भनेको के हो त? समन्वय सम्बन्ध। समन्वय सम्बन्धलाई के भनिन्छ? लेजन भनेर भनिन्छ। लेजन। लुक्रेटिभ, लुक्रेटिभ भनेको के हो त? आकर्षक। आकर्षकलाई इङ्ग्लिसमा लुक्रेटिभ भनेर भनिन्छ। लुक्रेटिभ। मेनिफेस्ट, मेनिफेस्ट भनेको के हो त? स्पष्ट रूपमा देखाउनु, प्रदर्शन गर्नु। स्पष्ट रूपमा देखाउनु, प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा मेनिफेस्ट भनेर भनिन्छ। मेनिफेस्ट। मेडिएसन, मेडिएसन भनेको के हो त? मध्यस्थकर्ता। मध्यस्थकर्तालाई इङ्ग्लिसमा के भनिन्छ? मेडिएसन भनेर भनिन्छ। के भनिन्छ? मेडिएसन। मेडिएसन भनेको के हो त? मध्यस्थकर्ता। मेटिकुलस, मेटिकुलस भनेको के हो त? अत्यन्त सावधानीपूर्वक, सावधानीपूर्वक। अत्यन्त सावधानीपूर्वकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेटिकुलस भनेर भनिन्छ। के भनिन्छ? मेटिकुलस। मोनेटरी, मोनेटरी भनेको के हो त? मौद्रिक पैसा सम्बन्धी। मौद्रिक पैसा सम्बन्धीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मोनेटरी भनेर भनिन्छ। के भनिन्छ? मोनेटरी। नेगोसिएट, नेगोसिएट भनेको के हो त? वार्ता गर्नु। वार्ता गर्नुलाई इङ्ग्लिसमा नेगोसिएट भनेर भनिन्छ। के भनिन्छ? नेगोसिएट। नोमिनेट, नोमिनेट भनेको के हो त? प्रस्तावित सिफारिस गर्नु। प्रस्तावित सिफारिस गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? नोमिनेट भनेर भनिन्छ। के भनिन्छ? नोमिनेट। नोमिनेट भनेको प्रस्तावित सिफारिस गर्नु। अब्लिगेटरी, अब्लिगेटरी भनेको के हो त? अनिवार्य। अनिवार्यलाई इङ्ग्लिसमा अब्लिगेटरी भनेर भनिन्छ। के भनिन्छ? अब्लिगेटरी। अप्टिमाइज, अप्टिमाइज भनेको सुधार गर्नु, सर्वोत्तम बनाउनु। सुधार गर्नु, सर्वोत्तम बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? अप्टिमाइज भनेर भनिन्छ। के भनिन्छ? अप्टिमाइज। अर्चेस्ट्रेट, अर्चेस्ट्रेट भनेको के हो त? योजना बनाउनु, व्यवस्थापन गर्नु। योजना बनाउनु, व्यवस्थापन गर्नुलाई के भनिन्छ? अर्कास्ट्रेट भनेर भनिन्छ। अर्कास्ट्रेट। आउटसोर्स, आउटसोर्स भनेको के हो त? बाहिरी स्रोतबाट काम गराउनु। बाहिरी स्रोतबाट काम गराउनुलाई के भनिन्छ? आउटसोर्स भनेर भनिन्छ। आउटसोर्स। ओभरहेड, ओभरहेड भनेको के हो त? स्थिर खर्च, व्यवस्थापकीय खर्च। व्यवस्थापकीय खर्च, स्थिर खर्चलाई के भनिन्छ त भन्दाखेरि ओभरहेड भनेर भनिन्छ। के भनिन्छ? ओभरहेड। प्याराडाइम, प्याराडाइम भनेको के हो त? ढाँचा, नमुना। पिभोटल, पिभोटल भनेको के हो त? मुख्य, अत्यावश्यक। प्लुमेट, प्लुमेट भनेको के हो त? अचानक झर्नु, तीव्र घट्नु। प्रोक्योर, प्रोक्योर भनेको के हो त? प्राप्त गर्नु, खरिद गर्नु। प्राप्त गर्नु, खरिद गर्नुलाई के भनिन्छ? प्रोक्योर भनेर भनिन्छ। प्रोक्योर।
प्रोलिफिक। प्रोलिफिक भनेको के हो त? उत्पादक, धेरै सिर्जना गर्ने। उत्पादक, धेरै सिर्जना गर्नुलाई के भनिन्छ? प्रोलिफिक भनेर भनिन्छ। प्रोलिफिक। प्रोस्प्यारिटी। प्रोस्प्यारिटी भनेको के हो त? समृद्धि। समृद्धिलाई इङ्ग्लिसमा प्रोस्प्यारिटी भनेर भनिन्छ। प्रोस्प्यारिटी। रेटिफाई। रेटिफाई भनेको के हो त? अनुमोदन गर्नु, औपचारिक रूपमा स्वीकार गर्नु। अनुमोदन गर्नु, औपचारिक रूपमा स्वीकार गर्नुलाई के भनिन्छ? रेटिफाई भनेर भनिन्छ। रेटिफाई। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.